Copyright disclaimer under Section 107 of the Copyright Act 1976. Allowance is made for fair use for purposes such as criticism, comment, news reporting, scholarship, and research. Fair use is a use permitted by copyright statute that might otherwise be infringing. Nonprofit, educational, or personal use tips the balance in favor of fair use.
ल है, नेपालको सेयर बजारमा फेरि एउटा नयाँ कम्पनी थपिएको छ, श्रीनगर एग्रिटेक। आइपिओ त सबैले भरे, 10 कित्ता पनि पर्यो होला, तर अबको असली खेल सुरु हुन्छ दोस्रो बजारमा। आज हामी यही कम्पनीको बारेमा विस्तृतमा चिरफार गर्नेछौँ।
त्यसो भए आज हामी के के कुरा गर्छौं त? हामी कम्पनीको परिचयबाट सुरु गरेर यसको आइपिओको महत्त्वपूर्ण अङ्कहरू केलाउनेछौँ। त्यसपछि सबैको चासोको विषय ओपनिङ मूल्य कति होला भनेर हेर्नेछौँ र अन्त्यमा यसलाई बेच्ने कि होल्ड गर्ने भन्ने रणनीतिबारे पनि छलफल गर्नेछौँ।
ल, सुरु गरौँ यो कम्पनीको परिचयबाट। आखिर यो श्रीनगर एग्रिटेक हो त के? यसले के काम गर्छ?
यो कम्पनी उत्पादनमूलक क्षेत्रको हो। यसको मुख्य काम भनेको कृषि, खास गरी पोल्ट्री व्यवसाय हो। सजिलो भाषामा भन्नुपर्दा कुखुराको दाना बनाउनेदेखि लिएर अन्डा उत्पादन र बिक्रीसम्मको काम गर्छ। मतलब यो कम्पनी हाम्रो दैनिक जीवनसँग एकदमै नजिकबाट जोडिएको छ।
कम्पनीको बारेमा त थाहा भयो। अब अलिकति भित्र पसेर यसको हिसाब किताब हेरौँ न त। आइपिओको अङ्कहरूले कम्पनीको स्वास्थ्यको बारेमा धेरै कुरा बताउँछ।
यसको कुल चुक्ता पुँजी छ 1 अर्ब 63 करोड रुपैयाँभन्दा बढी। अब यो अङ्कले के जनाउँछ भन्दा यो एउटा मिड क्याप कम्पनी हो। मतलब यो न त बजारको सानो खेलाडी हो, न त कुनै भीमकाय कम्पनी।
यो संरचना हेर्दा एउटा कुरा प्रष्ट हुन्छ। प्रमोटरहरूसँग 80% सेयर छ भने सर्वसाधारणको हातमा जम्मा 20%। यसको सिधा असर के हुन्छ भने बजारमा सेयरको आपूर्ति कम हुन्छ, जसले मूल्यमा चाप पर्न सक्छ।
अब त्यो 20%को पनि कुरा गरौँ। लगभग 2,91,000 जनाले 10-10 कित्ता सेयर पाउनुभयो। तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ, सबै सेयर एकैचोटि बजारमा आउँदैन। स्थानीय र कर्मचारीहरूको सेयरमा लक-इन हुन्छ, मतलब उनीहरूले केही समय बेच्न पाउँदैनन्। त्यसैले सुरुमा बजारमा कारोबार हुने भनेको करिब 28 लाख कित्ता मात्रै हो। हो, यही कुराले मूल्यलाई निकै प्रभाव पार्न सक्छ।
ल, अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, जुन सबै लगानीकर्ताको दिमागमा घुमिरहेको छ, पहिलो दिन यसको भाउ कतिबाट खुल्ला त?
नेपालको बजारमा के छ भने आइपिओ खुलेपछि मनलाग्दै मूल्यमा कारोबार सुरु हुँदैन। यसको एउटा नियम छ। पहिलो दिनको कारोबार मूल्य कम्पनीको किताबी मूल्य अर्थात् नेटवर्थको आधारमा तय हुन्छ।
त्यही नियमअनुसार नेप्सेले श्रीनगर एग्रिटेकको लागि एउटा रेन्ज तोकिदिएको छ, कम्तीमा 100 रुपियाँ 59 पैसा र बढीमा 301 रुपियाँ 77 पैसा। पहिलो कारोबार यही रेन्जको बीचमा कतैबाट सुरु हुनेछ।
अब यहाँ एउटा निकै चाखलाग्दो तर महत्त्वपूर्ण कुरा छ। कम्पनीको प्रति सेयर आम्दानी, जसलाई हामी इपिएस भन्छौँ, त्यो जम्मा 7 रुपैयाँ 70 पैसा छ। अब यो भनेको के हो? यसले कम्पनीले कति नाफा कमाइरहेको छ भन्ने देखाउँछ। र 7.5 रुपैयाँको इपिएस साँचो भन्नुपर्दा त्यति धेरै उत्साहजनक चाहिँ होइन।
ल, हामीसँग सबै अङ्कहरू छन्। कम्पनीको अवस्था मोटामोटी थाहा भयो। अब पालो आयो सबैभन्दा ठूलो निर्णयको। यो सेयरलाई के गर्ने? किनेर राख्ने कि सुरुमै बेचेर नाफा बुक गर्ने?
यहाँ लगानीकर्ताहरू दुई खेमामा बाँडिन्छन्। एकातिर हुन्छन् दीर्घकालीन सोच्नेहरू। उनीहरूलाई लाग्छ, अहिले जे भए पनि भविष्यमा कम्पनीले राम्रो गर्छ, बोनस देला, त्यसैले होल्ड गरौँ। अनि अर्कोतिर हुन्छन् अल्पकालीन कारोबारी। उनीहरूको सोच हुन्छ, आइपिओको हल्लाखल्ला छ, सुरुमा भाउ बढ्छ, त्यही बेला बेचेर निस्किने हो।
जो छोटो समयको लागि खेल्न चाहन्छन्, उनीहरूको लागि सबैभन्दा ठूलो चुनौती भनेको पिक पत्ता लगाउनु हो। त्यो सबैभन्दा माथिल्लो मूल्य कहाँनिर हो? यसको एउटा राम्रो संकेत चाहिँ दैनिक कारोबारको भल्युमले दिन्छ। जबसम्म कारोबार 100-200 कित्तामा भइरहेको छ, तबसम्म क्रेता हावी छन्। तर जब भल्युम अचानक बढेर हजारौंमा पुग्छ, हो, त्यति बेला बुझ्नुपर्छ कि अब बेच्नेहरूको भिड लाग्न थाल्यो।
ल, त्यसो भए तपाईँले यो सेयरमा लगानी गर्ने वा गरिसक्नु भएको छ भने अब बजार खुलेपछि के के कुरामा चाहिँ आँखा गाड्ने त? हेरौँ है त।
संक्षेपमा भन्दा चार कुरामा ध्यान दिनुहोस्। एक, यसको वित्तीय अवस्था ठिकठाक छ तर वाउ भन्ने खालको छैन। दुई, इपिएस कम भएकाले तत्कालै बोनसको ठूलो आशा नराख्नुहोस्, तर भविष्यमा केही हुन सक्छ।
3, यो मिड क्याप कम्पनी हो, मतलब यसमा मध्यम खालको जोखिम र प्रतिफलको सम्भावना छ। र सबैभन्दा महत्त्वपूर्ण, 4, यसको भाउ कहाँसम्म पुग्छ भन्ने कुरा पूर्ण रूपमा बजारको मुड र क्रेताको रुचिमा भर पर्छ।
अन्त्यमा निर्णय तपाईँको हो। तपाईँको रणनीति के हुनेछ? के तपाईँ सुरुमा आउने मूल्यवृद्धिको फाइदा लिन चाहनुहुन्छ वा कम्पनीको दीर्घकालीन सम्भावनामा विश्वास गरेर धैर्य गर्न तयार हुनुहुन्छ वा कृषि क्षेत्रको भविष्य देखेर लगानी गर्दै हुनुहुन्छ? तपाईँको प्राथमिकताले नै तपाईँको यात्रा।